दुई दिने जेनजी आन्दोलन सामु तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गते घुँडा टेके। त्यो दिन केवल ओली सरकार मात्र ढलेन, राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामाथि हमला भयो। सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत तोडफोड र आगजनी भए। त्यसपछिका 3 दिन मुलुक सरकारविहीन बन्यो र पछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बन्यो। यसरी जेनजी विद्रोहको जगमा बनेको कार्की सरकारले 100 दिन पूरा गरेको छ, तर 100 दिन पार गर्दा यो सरकारले आशाभन्दा धेरै निराशा जगाएको छ। अहिले सरकारसँग जेनजी नै असन्तुष्ट छन्। जेनजी विद्रोहका शहीदलाई न्याय, घाइतेको व्यवस्थापन, घटनाको निष्पक्ष छानबिन, निर्वाचन मार्फत मुलुकको राजनैतिक निकास र जेनजी आन्दोलनको मूल एजेन्डा सुशासनलाई कायम गर्न सरकार प्रभावकारी नदेखिएको जेनजी अभियन्ताहरू गुनासो गर्न थालेका छन्। उनीहरू सरकारले भदौ 23 र 24 गतेको घटनाको छानबिन र दोषीमाथि कारबाही गर्नुपर्ने मूल मुद्दामै भड्किएको टिप्पणी गर्न थालेका छन्।
आन्दोलनको म्यान्डेट के चुनाव मात्र हो त? चुनाव बाहेक केही होइन र? प्रधानमन्त्री सुशीला कार्कीलाई भ्रष्टाचारीमाथि अनुसन्धान अघि बढाउन अख्तियार, प्रहरी र सरकारी संयन्त्रलाई निष्पक्ष रूपमा काम गर्न निर्देशन दिन वा मन्त्री परिषद निर्णय मार्फत सुशासनको सुरुवात गर्न कुन कानुनले रोकेको छ? उत्तर स्पष्ट छ, कुनै कानुनले उहाँलाई रोकेको होइन। हामीले माग गरेको कुरा स्पष्ट छ, सुशासन र आर्थिक समृद्धि, तर सरकार निर्लज्ज बन्दै गएको छ।
यसरी सुशासनको मुद्दाबाट जन्मिएको सरकारले 100 दिन पार गर्दा मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। यस्तै सार्वजनिक सेवा चुस्त र प्रभावकारी बनाउन सरकारले कतिपय विनियमावली, निर्देशिका, कार्यविधि र मापदण्डहरू समय अनुकूल परिमार्जन गर्न सक्ने भए पनि त्यसतर्फ ध्यान दिएको छैन। यस्तै जेनजी विद्रोहपछि सबैको चासोको विषय बनेको सुरक्षा, प्रहरी सहितका सुरक्षाकर्मीको खस्किएको मनोबल, लुटिएका हतियार फिर्ता जस्ता विषयमा पनि सरकार खरो उत्रिन सकेको छैन। यति मात्र होइन, ठूलो मानवीय क्षति बेहोरेको आन्दोलनका दोषीमाथि कारबाही हुनुपर्ने जेनजीको अडान पनि पूरा भएको छैन। यस्तै आफैले बनाएका सरकारका मन्त्री पनि साह्रै सुस्त देखिएको जेनजीको गुनासो छ। यही कारण सरकार बनेको 100 दिनमै प्रधानमन्त्रीको राजीनामा मागेका जेनजी अगुवा मिराज ढुङ्गानाले त सर्वपक्षीय सरकार बन्नुपर्ने नै बताएका छन्।
यो देशलाई यो अन्यल अवस्थामा पारेरै मात्र के गर्ने भनेपछि सरकारको विकल्प हामीले खोज्नै पर्छ। सरकारको विकल्प हामी खोज्नेछौँ। एउटा सर्वपक्षीय सरकार गठन गरेर हामी देशलाई समृद्ध र सुशासनको जुन माग थियो ती पुरा गर्नेछौँ। यसको लागि हामी सबै नै जेनजी आन्दोलनकर्ताहरू चाहिँ एक ठाउँमा आइसकेका छौँ र भोलि 11 बजेबाट हाम्रो शान्तिपूर्ण आन्दोलन सुरु हुन्छ। हामी शान्तिपूर्ण बाहेक अरू केही गर्ने सोचमा छैनौँ। यसमा ढुक्क हुनुहोस्। हामी हाम्रो आचार संहिता पनि छिट्टै नै रिलिज गर्नेवाला छौँ। भोलि 11 बजेबाट हाम्रो आन्दोलन सुरु हुन्छ।
यसरी जेनजी अगुवा र अभियन्ताहरू सरकारका 100 दिनलाई व्यर्थै खेर गएको भन्दै टिप्पणी गर्न थालेका छन्। विशेष गरी ठूला भ्रष्टाचारीमाथि कारवाही गर्न सरकार हिचकिचाइरहेको भन्दै अहिले जेनजीहरू सरकारले आन्दोलनको जग बिर्सेको आरोप लगाउन थालेका छन्। उनीहरूले सरकारले बनाएको खर्च कटौती सम्बन्धी मापदण्ड अलपत्र परेको पनि आरोप लगाएका छन्। यसमा सेटिङका आधारमा संशोधन समेत भएको गाईगुई समेत सुरु भएको छ। यदि यस्तो हो भने प्रधानमन्त्री कार्कीले सुशासनकै लागि जेनजी आन्दोलन भएको र यही आन्दोलनको भावना अनुरूप काम गरिरहेको भन्दै आएको दावी फेल खाएको छ। यसरी जेनजी विद्रोहको जगमा बनेको कार्की नेतृत्वको अन्तरिम सरकारले 100 दिन पूरा गर्दा आलोचनाबाट मुक्त रहन सकेको छैन। हुन त सरकारका 100 दिनलाई हनिमुन पिरियड मानिन्छ, तथापि सरकारका लागि यो अवधि महत्त्वपूर्ण कामको थालनी गर्ने र जनतामा आशाको संकेत गर्ने अवधि हुन्छ। तर सरकारले 100 दिनमा पनि सुशासन र सेवा प्रवाहमा उत्कृष्ट काम गर्न सकेन। विशेष गरी जेनजी आन्दोलनको मुख्य माग सुशासनबाटै सरकार टाढिएको छ, जबकि ओलीलाई सत्ताच्युत गरेर जेनजीले आफ्ना माग अनुसार कार्की नेतृत्वको सरकार बनाएको थियो, जसले फागुन 21 को चुनाव गराउने मात्र होइन, सुशासनको आधार तयार गर्ने अपेक्षा थियो। तर 100 दिनमा चुनावका लागि विश्वासको वातावरण बनाउन र सुरक्षाको प्रत्याभूति गराउन धरी नसकेको सरकार सुशासन कायम गर्न चुकेको छ। बरु यो बीचमा प्रधानमन्त्रीले चौथो पटक सरकार विस्तार गरेकी छन्। पछिल्लो पटक 4 मन्त्री थपेसँगै मन्त्री परिषद 14 सदस्य भएको छ। 11 जनाभन्दा बढीको मन्त्री परिषद नबनाउने पूर्व घोषणा विपरीत उनले मन्त्री संख्या बढाएकी हुन्। यसरी आफ्नै बोलीमा पनि सरकार अडिग रहन सकेको छैन। अझ कतिपय मन्त्रीको नियुक्ति त राष्ट्रपति कार्यालयमै सिफारिस भइसकेपछि अन्तिम समयमा फिर्ता लिनुपर्ने सम्मको स्थिति बन्यो। अनि सचिवालयका सदस्य नियुक्ति र सञ्चालनमा पनि प्रधानमन्त्री आलोचना मुक्त रहन सकिनन्। समग्रमा भन्दा चुनाव र सुशासनको म्यान्डेट पाएको सरकार तोकिएको जिम्मेवारीमा खरो उत्रिन सकेको छैन। यसले एकातिर जेनजीको अपेक्षा समेत पूरा हुन सकेको छैन भने अर्कोतिर सरकार टिक्ने वा नटिक्ने भन्ने त्रास समेत बढाएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।